अहिले चाहिँ म ठ्याक्कै यो माइती घरमा छु र अस्तिको भ्रष्टाचार विरुद्ध आन्दोलनमा जतिजनाले ज्यान गुमाउनु भएको थियो, सम्पूर्ण ज्यान गुमाउने योद्धाहरू, ती शहीदहरूप्रति चाहिँ आज श्रद्धासुमन, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै दीप प्रज्वलन भइरहेको छ र विभिन्न कलाकारहरू पनि यहाँ उपस्थित हुनुभएको छ। र म पनि यो ठाउँमा गएको थिएँ, त्यसैले पनि मैले भिडियो बनाइरहेको छु। यो ठाउँमा आएपछि हजुरहरूको लागि पनि को को कलाकार आएका छन्, उपस्थित भएका छन्, त्यो कुरा मैले देखाउनेछु। र आजको यो दिन चाहिँ हामीले ती शहीदहरूलाई, जसले चाहिँ देशमा भ्रष्टाचार बढिरहेको बेलामा, विभिन्न नेताहरूले भ्रष्टाचार गरिरहेको बेलामा उनीहरूको त्यो भ्रष्टाचार विरुद्धमा चाहिँ आन्दोलन त्यत्रो ठुलो भएको थियो। 23 र 24 गतेको आन्दोलनमा करिब अहिलेसम्मको कुरा बुझ्दा अनुसार चाहिँ लगभग 51 जनाभन्दा बढीको ज्यान गइसकेको भन्ने चाहिँ समाचार आएको छ। लगभग 51 जनाभन्दा बढीले ज्यान गुमाउनु परेको थियो। यो विद्रोह थियो र यो विद्रोहमा यो देश परिवर्तन गर्नको लागि भ्रष्टाचार विरुद्धमा उठेका जेनजी युवा पुस्ताहरूले चाहिँ विरोध जनाएका थिए, जसको कारणले पनि आजको यो दिन देख्नु परेको छ। र ती शहीदहरूमा, ती योद्धाहरूमा चाहिँ हामीले सधैँभरि सम्झिरहनेछौँ। र देख्न सक्नुहुन्छ स्वस्तिमा खड्का, निश्चल बस्नेत लगायत अन्य कलाकारहरू धेरै आउनुभएको छ यहाँनिर। र आज चाहिँ ती शहीदहरूलाई सम्झिएर हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नको लागि दीप प्रज्वलन कार्यक्रम भइरहेको छ। धेरैजनाले हातमा फुल लिएर पनि आउनुभएको छ र ती शहीदहरूलाई सम्झेर चाहिँ हामीले दीप प्रज्वलन गर्ने गरिरहेका छौँ। र माइती घरमा हजुर पनि आफ्नो स्थानमा हुनुहुन्छ भने भ्रष्टाचार विरुद्धमा हामीले आवाज उठाउनुपर्छ। गाउँ, टोल, छरछिमेक, सरकारी अड्डा, अदालत लगायत धेरै ठाउँमा चाहिँ हामीले आवाज उठाउन जरुरी छ है, किनकि भ्रष्टाचार एकदमै बढिरहेको अवस्था छ। र यहाँनिर पनि तिनै योद्धाहरूलाई, तिनै शहीदहरूलाई सम्झेर चाहिँ विभिन्न कलाकारहरू उपस्थित हुनुभएको थियो। र यसै गरी मैले पनि एउटा मैनबत्ती बालेर चाहिँ ती शहीदहरूलाई सम्झिएर मैले पनि एउटा मैनबत्ती हातमा लिएर बालेर सम्झिएँ। उनीहरूको स्वर्गमा बास होस्, उनीहरूले देशको लागि यत्रो चाहिँ आफ्नो ज्यान दिएर देशको लागि परिवर्तनको लागि चाहिँ आवाज उठाएका थिए। ती शहीदहरूलाई हामी सदा सदा सम्झनेछौँ र ती शहीदहरूले गर्दाखेरि आज जेनजी युवा पुस्ताले चाहिँ सरकार अगाडि बढाउनु पर्ने अवस्था देखिएको छ।
हत्या गर्न खोज्यो र यत्रो देशका नागरिकहरूलाई घाइते दिलायो। घोर निन्दाको यो घटना हो र छानबिन हुने पहिलो देशको बाहिर प्रधानमन्त्री हुनुहुन्छ, स्याल्युट गर्छु। उहाँले देशलाई के निकाल्न गर्नुहुन्छ भन्ने हामीले आशा गर्छौँ। र यो चाहिँ कस्तो भन्दा पुरै छानबिन गर्नुपर्ने।
उहाँहरूले मुलुकको लागि साधन प्राप्त गर्नु, जुन किसिमको करप्सन भएको थियो, जुन किसिमको कुशासन।
बस्छु यहीँ बत्ती बलिरहेको, यो रातो झन्डा उठाइरहनु भएको छ कि एकजना बुवाले। यहाँ बत्ती बलिरहेको ठाउँमा आऊ त। ऊ उतापट्टि छ, म यतापट्टि छु, उसको मोबाइल मसँग छ।
बाल्ने चिज केही छैन, मणि बालेको उता भनेको नि।
हजुर।
बाल्ने चिज छैन केही।
अन्त्यमा फेरि पनि शहीदहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ र जति पनि घाइते हुनुभएको थियो उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ। भिडियो कस्तो लाग्यो हजुरले सेयर गरिदिनु होला। जानकारी सबैको लागि चाहिँ जानकारी गराउन कमेन्ट सेयर गरेर साथ दिनुहोला र कमेन्टमा हार्दिक श्रद्धाञ्जली लेखिदिनु होला र मलाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला। आगामी दिनमा नयाँ नयाँ भिडियोको साथमा उपस्थित हुनेछु है त।